पूर्वराजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका अवसरमा दिएको अभिव्यक्तिको पराकम्पनहरू अहिले पनि आउने क्रम जारी छ। आज बिहानै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि त्यो पराकम्पनले धक्का दिएको छ। प्रचण्डले पूर्व राजालाई राजनीति गर्न मन लागेको भए पार्टी खोल्न नै सुझाव दिए। जनताको उदारतालाई कमजोरी सम्झेर पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीति गर्न खोजेको भए पार्टी खोलेर चुनाव लड्न आए हुन्छ भनेर उनले मर्निङ वाकमा हिँड्दै गर्दाखेरि यो अभिव्यक्ति दिएका हुन्। नेकपा माओवादी केन्द्रले सुरु गरेको जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत रौतहट पुगेका प्रचण्डले पार्टी खोल्न र चुनाव लड्ने अधिकार संविधानले दिएकोले चुनाव जितेर आउन सकिने बताए। यद्यपि जबरजस्ती गर्न खोजिए जनतालाई सह्य नहुने प्रचण्डको धारणा थियो। यसअघि पनि ज्ञानेन्द्रले मूर्खता गरेको भन्दै उनले अब फेरि अर्को मूर्खता गरेर गल्ती गर्न नहुने चेतावनी पनि दिए।
इतिहासको चक्का पछाडि फर्काउन सम्भव छैन। अब यदि राजालाई राजनीति नै गर्न मन लागेको हो भने पार्टी खोले हुन्छ, किनभने नेपाली जनताले उदारतापूर्वक त्यति बेला उनलाई कारवाही गर्नुको सट्टा आरामसँग बस्न दिएको चाहिँ उदारतालाई, जनताको हामीहरूको उदारतालाई राजाले कमजोरी सम्झेर चाहिँ राजनीति गर्न खोजेको हो भने उहाँ पार्टी खोलेर चुनाव लड्न आए हुन्छ, चुनाव जिते हुन्छ। त्यो अधिकार हाम्रो संविधानले दिएको छ। जबरजस्ती गर्न खोजियो भने नेपाली जनतालाई यो सही हुन्न। मैले पहिला पनि भनेको छु, ज्ञानेन्द्रले पहिला पनि केही ठुल्ठुला गल्ती गरेका छन्। मैले त मूर्खता नै गरेको देख्छु ज्ञानेन्द्रले, अहिले धेरै नभनौँ। अब फेरि अर्को मूर्खता गरेर आफ्नो चाहिँ रहेको ऊ पनि सबै सखा पार्ने गल्ती नगरून् भन्ने म चाहन्छु। विनाशकाले विपरीत बुद्धि, मैले अघि नै भने, यो सरकार उल्टो उल्टो गर्दै हिँडेको छ। यो देशको लागि पनि हामी कसैको लागि पनि राम्रो कुरा होइन।